तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार योजना छनौट र कार्यान्वयन नभएको भन्दै ध्यानाकर्षण गराइएको हो। बुधबार छलफलपछि समितिले समयमा सम्पन्न हुन नसकेका कामको अनुगमन गर्न भनेको छ।
योजना छनौट स्थानीय तह र जनप्रतिनिधिहरूले गर्ने जुन कार्यविधि छ त्यो अनुसारले यसलाई न्यायोचित ढङ्गले वितरण गर्नु उपयुक्त हुन्छ।
बैठकमा योजना पहुँचका आधारमा बनेकाले अनियमितता भएको र कार्यविधि निर्माणमै त्रुटि भेटिएको पाइएको छ।
यो कार्यविधि निर्माण गर्दा मात्र यो सङ्घीय मामलाले गर्यो, यसमा योजना आयोगको कुनै सल्लाह र सहभागिता छ कि छैन, मलाई छ भन्ने लाग्दैन।
कार्यक्रम अनुत्पादक क्षेत्रमा केन्द्रित भएकाले सच्याउन भनिएको छ।
अनियमितता भनेको थुप्रै भइरहेको छ, त्यसलाई एउटा बनाउने मापदण्ड, यसलाई निगरानी गर्ने। अब त्यहाँ के छ भने त्यही धामी हो त्यही झाँक्री हो स्थानीय निकायमा, अनि तपाईँको अनियमितता हुँदैन तपाईँको।
विभागीय मन्त्रीले भने कार्यक्रम थप व्यवस्थापन गरी सन्तुलित बनाइने बताउनुभयो।
परम्परागत सिप र परम्परागत पेसालाई पनि अलिकति सहयोग गर्नु पर्यो भन्ने हिसाबले हामीले छोएका छौँ। जस्तो तराई मधेसका डोम, मुसहर, धाँगड, हरिजन लगायतका विभिन्न पत्थरकटहरू छन्।
सबै योजना राष्ट्रिय योजना आयोगबाट जाने भए पनि तराई मधेस समृद्धि कार्यक्रमको योजना आयोगबाट छनौट नभएको बताइएको छ।
हाम्रो एउटा बाध्यता अहिले हाम्रो व्यवस्था के छ भने सुरुमा हामीले बजेट दिन्छौँ, विभिन्न मन्त्रालयहरूलाई सिलिङ पनि दिन्छौँ, त्यसपछि बजेट छलफल गरेर जुन जान्छ त्यो गइसकेपछि बिचबिचमा अब ठुला बहुवर्षीय खालका योजनाहरूमा परिवर्तन गर्नुपर्ने आयो भयो भने मात्रै राष्ट्रिय योजना आयोगमा आउनुपर्ने हो, नत्र आउनु पर्दैन।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77मा 1 अर्ब 70 करोड रुपैयाँ विनियोजन भई 432 आयोजना कार्यान्वयनमा रहेका छन्। यो कार्यक्रम 22 जिल्लाका 277 पालिकामा सञ्चालित छ।